पत्रिकामा प्रकाशन भएको कविता हो नयाँ नेपाल भन्ने। मैले यो 64-65 सालतिर लेखेको कविता हो। आगो बालेर शीतलता खोज्नेहरूको वज्र प्रहार बेहोरेका नेपालीले खै आशा गरौँ या नगरौँ, द्वेष लोभ र मोहरहित नेपालको खै आशा गरौँ या नगरौँ, अग्रगमन शान्ति र नयाँ नेपालको। अन्याय अत्याचार अनि शोषणको भारी थेग्दै आएका नेपालीले खै आशा गरौँ या नगरौँ, विकसित शान्त र समुन्नत नेपालको। पाउलान् जीवन सुखद अनि प्रसन्नताको कर्तव्यबोधले अनुप्राणित नेपालीले खै आशा गरौँ या नगरौँ, सानो दियो त बलेको छ शुभ लाभको, सानो दियो त बलेको छ शुभ लाभको। ठुलो बलिदानी त्याग र वीरताको अदम्य साहसका धनी नेपालीले खै आशा गरौँ या नगरौँ, सुन्दर शान्त र विशाल नेपालको, सुन्दर शान्त र विशाल नेपालको। धन्यवाद।
सम्म जिन्दगी अनजान हो, आजसम्म जिन्दगी, आजसम्म जिन्दगी अनजान भो, आजसम्म जिन्दगी अनजान भो। तिमी आयो, तिमी आयो दोहोरो घमासान भो, आजसम्म जिन्दगी अनजान भो। कति फोरे टुटाए, कति फोरे टुटाए, कति फोरे टुटाए, कति बिगारे, कति फोरे टुटाए, कति बिगारे, कुँदेपछि त्यो, कुँदेपछि त्यो पत्थर भगवान भो, आजसम्म जिन्दगी अनजान भो। वेदनाको, वेदनाको रुवाई धुन भनेछ, वेदनाको रुवाई धुन भनेछ, त्यही धुन, त्यही धुन अनौठो गुणगान भो, आजसम्म जिन्दगी अनजान भो। बदलियो बिहानी, बदलियो बिहानी रात भरियो, बदलियो बिहानी रात भरियो, पहिचान गुमायौँ, पहिचान गुमायौँ अपमान भो, आजसम्म जिन्दगी अनजान भो। अन्तिम शेर छ। कहीँ घाम उजेलो कहीँ अँधेरो भो, कहीँ घाम उजेलो कहीँ अँधेरो भो, हटाउन, हटाउन व्यथिति बलिदान भो, आजसम्म जिन्दगी अनजान भो, तिमी आयो दोहोरो घमासान भो। धन्यवाद। मेरो रचना
यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दै मैले नेपाल आमा शीर्षकको छन्द भुजङ्ग प्रयातको कविता वाचन गर्ने अनुमति चाहन्छु। कहीँ भोलि सीमा म काट्दैन काटौँ, म शिकार नेपाल साट्दैन साटौँ। बुझिनी के के दियो मलाई, दिउँ प्रेम आमा भनी देशलाई, दिउँ प्रेम आमा भनी।
नित्य आमा म नेपाललाई। बगी गण्डकीमा नथाक्ने शिला हुँ, सदा जोसिला पो टिला कौशिका हुँ। तिमी काख देऊ बचाऊ मलाई, सदा गर्छु रक्षा म नेपाललाई, सदा गर्छु रक्षा म नेपाललाई। बसौँ एकतामा बनी माहुरीमा, कसौँ गर्छु केही भनी पाखुरीमा। लिई लक्ष्य ठुलो पुगौँ चन्द्रमामा, भुली भुल्न गाह्रो छ नेपाल आमा, भुली भुल्न गाह्रो छ नेपाल आमा। म बिर्सिन्न मेरो कुनै कर्मलाई, सयौँ जन्म कर्तव्य वा धर्मलाई। यही जन्म पाए यही मर्न पाऊँ, सदा नित्य नेपाल आमा बचाऊँ, सदा नित्य नेपाल आमा बचाऊँ। धन्यवाद।
भुलाई सारा आँसु पिएर आऊ, मन्दिरमा छन् तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा छन् प्रेमका निशाना, दिलमा जगाई जाऊ। छन् प्रेमका निशाना, दिलमा जगाई जाऊ। एक स्वर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा। गजल यसरी सुरु हुन्छ। पेट भर्नलाई अन्न होइन, अन्न छैन, बास बस्नलाई घर छैन। पेट भर्नलाई अन्न छैन, बास बस्नलाई घर छैन। मलाई बुर्जुवाको पाउमा बसेर बाँच्ने रहर छैन। मलाई बुर्जुवाको पाउमा बसेर बाँच्ने रहर छैन। मालिक आउनुहोस् एकपटक कुल्चेर जानुहोस्। मालिक आउनुहोस् एकपल्ट कुल्चेर जानुहोस्। यो छाती चट्टानले बनेको हो, पीडाको असर छैन। यो छाती चट्टानले बनेको हो, पीडाको असर छैन। यही कारण आफैसँग बेखबर भएकी हुन् आमा। यही कारण आफैसँग बेखबर भएकी हुन् आमा। वर्षौँ भयो मुगलान पसेको, छोराको कुनै खबर छैन। वर्षौँ भयो मुगलान पसेको, छोराको कुनै खबर छैन। यति नै रहेछ हाम्रो सम्बन्ध, अब सकियो बिर्सिदेऊ। यति नै रहेछ हाम्रो सम्बन्ध, अब सकियो बिर्सिदेऊ। आँसुहरूलाई धितो राखेर अघि बढ्ने सफर छैन। आँसुहरूलाई धितो राखेर अघि बढ्ने सफर छैन। साहेब म को हुँ भनेर अप्ठ्यारो प्रश्न सोध्नुभयो। साहेब म को हुँ भनेर अप्ठ्यारो प्रश्न सोध्नुभयो। हजुर मनको मान्छे, योभन्दा सजिलो उत्तर छैन। हजुर मनको मान्छे, योभन्दा सजिलो उत्तर छैन।
निमा म्यामलाई यी राम्रा शब्दहरूको लागि धेरै धेरै धन्यवाद। हजुरको शब्द सापट्टि लिएर यो स्टेजमा केही बोल्नको लागि समय पाएकी थिएँ, त्यसको युटिलाइज गर्न पाइयो। सुनिदिनु भयो, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद।
चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, यहाँ उपस्थित गुरु गुरुआमा र मेरा सहभागी मित्रहरूमा म नेपाल नमुना माध्यमिक विद्यालयकी कक्षा 8मा अध्ययनरत छात्रा दिवाकला लम्सालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमन। आज भइरहेको यस कार्यक्रममा म सहभागी हुन पाउँदा निकै हर्षित छु र हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। मेरो कविताको बोल रहेको छ बालमैत्री समाजको गोरेटो। मेरो कविता यसरी सुरु हुन्छ। आऊ साथी नजिक आऊ, सुन मेरो कथा, कविता छ मेरो साथमा आफ्नै आफ्नै व्यथा, कविता छ मेरो साथमा आफ्नै आफ्नै व्यथा। बालमैत्री समाजको गोरेटो बनेर सबका सपना साकार हौ नौलामा गनेर, सबका सपना साकार हौ नौलामा गनेर। शोषणको पीडा नसहनु कहिल्यै निमुखा भएर, फुलहरू फुलुन् उद्यानभरि घामपानी सहेर, फुलहरू फुलुन् उद्यानभरि घामपानी सहेर। शिक्षाको दीप जलुन सधैँ सामाजिक नाताले, सपना देखुन् बालबच्चाहरू भविष्य छाताले, सपना देखुन् बालबच्चाहरू भविष्य छाताले। गरिबको पर्खाल भत्काई अब भकारी बढ्नु छ, समानता सबै आधार खम्बा तयार गर्नु छ, समानता सबै आधार खम्बा तयार गर्नु छ। डरनी फाकी भ्यारनी फाकी साहसी बनौ है, बालमैत्री समाज संसारमै बनोस् आफैले भनौ है, बालमैत्री समाज संसारमै बनोस् आफैले भनौ है। बच्चाले आफै महसुस गरून् रमाइलो ठाउँमा, प्रेम बढोस् सद्भाव बढोस् ती आफ्नै गाउँमा, प्रेम बढोस् सद्भाव बढोस् ती आफ्नै गाउँमा। अशिक्षासँगै अन्धकार पनि सब अन्त्य गरौँ है, न्यायको मूर्ति सबैलाई एकै ज्ञान पनि छरौँ है, न्यायको मूर्ति सबैलाई एकै ज्ञान पनि छरौँ है। गोरेटो त्यही हो प्रीतिको बाटो जहाँ छ आनन्द, बालमैत्री समाज गरौँ है अब अधिकार बुलन्द, बालमैत्री समाज गरौँ है अब अधिकार बुलन्द। मन्दिर बन्छ सबैका घर बालमैत्री भएमा, उद्यान बन्छ हजारौँ फुल 100 लयमा, उद्यान बन्छ हजारौँ फुल 100 लयमा। इसाना कोपिला जस्तै बालक फुक्रन्छन् फुल झै, ती फुल फल्छन् समाजमा आउँछन् न्यायका मूल झै, ती फुल फल्छन् समाजमा आउँछन् न्यायका मूल झै। गोरेटो बनोस् पाइला चाल्ने नलागोस् ठेस पनि, अधिकार एकै मानवता बिक्ने नरहोस् शेष पनि, अधिकार एकै मानवता बिक्ने नरहोस् शेष पनि। संसार सारा खुसीको बजार उमङ्ग छर्नु है, बालमैत्री समाज निर्माण गर्नु पिउस भर्नु है, बालमैत्री समाज निर्माण गर्नु पिउस भर्नु है। बन्धन नहुन खेतला नहुन नरहुन अशिक्षित, सपना बनुन् शिक्षाका धारा बनुन् ती दीक्षित, सपना बुनुन् शिक्षाका धारा बनुन् ती दीक्षित। भेदभावी ताला खोलेर अब सद्भाव भरेर, बालमैत्री समाज गोरेटो बनाऊ विनय छरेर, बालमैत्री समाज गोरेटो बनाऊ विनय छरेर। हस्त, धन्यवाद।
अधिकारी। जब मैले यो कविताको शीर्षक सुने म निकै उत्साहित भएँ, किनकि यो कविताको शीर्षकले बालबालिकालाई समेटेर भनेको रहेछ। मैले यो कविता झ्याउरे छन्दमा रचना गरेकी छु। मेरो कविताको शीर्षक छ बालमैत्री समाजको गोरेटो। फेर्नु छ गाउँ, फेर्नु छ बस्ती, फेर्नु छ शासन, बनाऊ अब यो प्यारो भूमि स्वर्गको आसन। उचित स्वास्थ्य, उचित शिक्षा, उचित कपास, फक्रिन्छ फुल कोपिला बनी चुडेर नमास, फक्रिन्छ फुल कोपिला बनी चुडेर नमास। आकाश छुन उडेका चरी पखेटा फिजाई, हौसला दिनु सहारा दिनु प्रेमले सिँचाई, बाटोमा, स्कुल र घर बजार अनि स्वतन्त्र बाटोमा, स्कुल र घर बजार अनि स्वतन्त्र बाटोमा, सुरक्षा प्यार यही छ आशा, फुल हौ मालिका, सारथी बन्छौ यो देश हाँक्ने बालक बालिका। भेटिन्छ